देवताहरू दधीची ऋषिको पासमा गए, हड्डीको याचना गर्छन्। बस यो मरेर जाने शरीर माटो भएर खरानी बनेर जानेवाला शरीर हो। यदि कसैको उपकार हुन्छ, पर उपकार हुन्छ, मैले सामान्य एउटा हड्डी दिँदा भने म दिन तयार छु। सहस्र आज हड्डी दिनुभयो दधीची ऋषिले। त्यसैको देवताहरूले बडा सुन्दर तरिकाले शस्त्र निर्माण गरे। आज त्यही शस्त्र लिएर पुनः युद्ध मैदानमा सबैजना गएका छन्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यही शस्त्र लिएर जब युद्ध मैदानमा सबैजना गए, वृत्तासुरले त्यो ऋषिको हड्डीबाट निर्माण भएको जो शस्त्र देखे, जब त्यो शस्त्रलाई देख्ने बित्तिकै त उनलाई पूर्व जन्मको स्मृति भएकै छ। अचानक त्यहाँ त भगवानको दर्शन भयो त्यो ऋषिको हड्डीबाट निर्माण भएको शस्त्रमा। अब त हातमा भएको हतियार सब फ्याँकिदिए, आकाशतिर फर्किन्छन्, दुई हात जोड्छन्। उताबाट शत्रुहरूले प्रहार गरिरहेका छन्, वास्ता गर्दैनन्। दुई हात जोडेर त्यो रणभूमिमा युद्ध मैदानको बीचमा आज सुन्दर तरिकाले भगवानको पुकार गर्न लागिरहेका छन्। हरिहर भगवानको। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनः स्मरेता सुपतेर्गुणास्ते गृह्णन्ति वाक्कर्म करोतु कायः। वृत्तासुरले अति सुन्दर यहाँ स्तुति गरेका छन्, अति सुन्दर यहाँ पुकार गरेका छन्। यदि हामीले पनि हामी भक्त हौँ है भन्ने अलिअलि मनमा छ भने खुब ध्यानले यो कथा सुन्नु। यो केवल चारवटा श्लोक छन्, यसलाई नित्य प्रति पाठ गर्ने पनि आदत बनाउनु, भगवानको अति छिटो कृपा मिल्छ। केवल चारवटा श्लोक छ। पहिलो श्लोक, अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। हे भगवान, हे प्रभु, हे जगदीश्वर, म एउटा असुर हुँ, म एउटा राक्षस हुँ, म एउटा दैत्य हुँ। हजुरको भक्त बन्न सकौँ, हजुरको सेवक बन्न सकौँ, त्यो शक्ति मसँग छैन, त्यो पात्रता मसँग छैन। त्यो पात्रता नभए पनि प्रभु हजुरले ममाथि एउटा कृपा गरिदिनुहोस्, के भने म हजुरका भक्तहरूको पनि भक्त बन्न सकौँ, हजुरका सेवकहरूको पनि सेवक बन्न सकौँ, जसले हजुरको गुणगान गाएर हिँड्छन्, जसले हजुरका वाणी कथा सुनाउने गर्दछन्, त्यस्ता भक्तहरूको, त्यस्ता हजुरका सन्त भक्तहरूको म दास बन्न सकौँ, म उनीहरूको सेवा गरेर मैले मेरो जीवन बिताउन सकौँ। यति कृपा ममाथि गरिदिनुहोस्। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त त्यति मात्र होइन प्रभु, मनः स्मरेता सुपतेर्गुणास्ते गृह्णन्ति वा कर्म करोतु कायः। वाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन, आँखाले हरिको र भक्तहरूको गर्दै रहूँ दर्शन। लीला दिव्य कथा सुरम्य रसिला सुन्दै सदा कानले, हाम्रो जीवन बितोस् हरदम श्री कृष्णकै ध्यानले। हाम्रो जीवन बितोस् यो हरदम श्री कृष्णकै ध्यानले। बस हजुरको चिन्तन गर्दा गर्दै, हजुरकै ध्यान गर्दा गर्दै मेरो जीवन बितोस्। मनस्मरेता सुपतेर गुणास्ते, मेरो मनले सत सत हर समय म जहाँ रहे पनि, जुन अवस्थामा, जुन देशमा, जुन भेषमा, जुन परिवेशमा रहूँ, मनले सधैँ जय श्री कृष्ण कहूँ। म जुन सङ्गमा, जुन रङ्गमा, जुन ढङ्गमा रहूँ, तर अन्तर्हृदयमा हजुरकै नाम चलिरहोस्। सधैँभरि यस्तै रामनामे ओढ्ने भक्तहरूको सङ्गत नमिल्न पनि सक्छ। नास्तिकहरूको नगरीमा पनि जानु पर्ला, म्लेच्छहरूको ठाउँमा पनि जानु पर्ला। त्यो अवस्थामा पनि बाहिर देखाउन नमिल्ला आफ्नो भक्ति, तर अन्तर्हृदयमा हजुरको नाम चलिरहोस्, गुन्जिरहोस्। यति कृपा गरिदिनुहोस् प्रभु। भाव यही हो। गृह्णन्ति वा कर्म करोतु कायः, मेरो शरीरले सधैँभरि हजुरको चरणको, हजुरका भक्तहरूको सेवा गरोस्, मेरो वाणीले हजुरको नाम गाइरहोस्, मेरो चित्तले हजुरको चिन्तन गरिरहोस्।
मनद्वारा, वाणीद्वारा, शरीरद्वारा सधैँभरि हजुरको सेवा गरेर बिताउन सकौँ। बस भगवान प्रसन्न हुनुभयो अरे। एउटा असुर भएर, दैत्य भएर पनि कति मिठो प्रार्थना। आहा वृत्तासुर, तिम्रो प्रार्थनादेखि त म त प्रसन्न भएँ, वरदान माग, के चाहन्छौ? वृत्तासुर भन्छन्, हे भगवान, मैले जानी नजानी हजुरको नाम जप्ने, हजुरलाई प्रार्थना गर्ने, हजुरको चिन्तन गरेको, हजुरको साधना गरेको सांसारिक कुनै भौतिक चिज माग्नको लागि होइन, मलाई केही चाहिँदैन। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वा विरहय्यकांक्षे। आहा, गजबको वरदान मागेको। प्रभु, मलाई ननाक पृष्ठम न च पारमेष्ठ्यम, मलाई सार्वभौम सत्ता चाहिएको छैन। मलाई कुनै ब्रह्मलोकको भूमण्डलको कुनै राज्य एउटा कहीँको राजा सम्राट बन्नु पनि छैन। मलाई कुनै योग सिद्धिहरू गरेर कसैलाई चमत्कार देखाएर ओहो फलानु भनेर नाम चलाउनु पनि छैन कहीँ गएर। मलाई न कुनै योग सिद्धि चाहिएको छ, न मलाई कुनै सार्वभौम सत्ता चाहिएको छ, न मलाई कुनै धन सम्पत्ति चाहिएको छ। फेरि के चाहियो त? केही पनि नचाहिएको भए किन पुकार गरेका छौ त? संसारका व्यक्तिहरू त पुकार्दैनन् त त्यसै, आफ्नो केही स्वार्थ नभइकन, आफूलाई केही समस्या नपरिकन, आफ्नो केही काम बनाउनु नपरिकन सम्झिँदैनन् त संसारका व्यक्तिहरू। केही न केही त चाहियो होला, केही न केही त इच्छा भएर मात्रै पुकार्यो होला। एउटा इच्छा छ, यदि दिनुहुन्छ भने, वृत्तासुर भन्छन्, बस यदि हजुरले ममाथि कृपा गर्नुहुन्छ भने समञ्जसत्व विरहय्यकांक्षे, बस मलाई हजुरबाट जो टाढा भएको जुन विरह छ नि, हजुरलाई प्राप्त गर्न चाहने जुन म भित्रको जो उत्कण्ठा छ, मलाई त्यो विरह दिनुहोस्, मलाई त्यो वेदना दिनुहोस्, म रुन सकौँ के। सजिलो भाषामा भन्यो भने वृत्तासुरले माग्छन्, म हजुरलाई सम्झेर बेला बेलामा रुन सकौँ, आँसु बगाउन सकौँ, तर त्यो रोदन केवल हजुरलाई सम्झेर होस्, परिवारलाई सम्झेर होइन, आफन्तलाई सम्झेर होइन। अरे व्यक्तिहरू धेरै रुन्छन्, कहिले छिमेकीले दुई पैसा ऋण पत्याएनन् भनेर रुन्छन्, कहिले छोराछोरीले भनेको बाटोमा लागेनन् भनेर रुन्छन्, कहिले श्रीमतीले भने जस्तो माया गरिनन् भनेर रुन्छन्, कहिले श्रीमानले माया गरेनन् भने जस्तो ठाउँ परेन भनेर रुन्छन्। अनेक तरिकाले रुन्छन् संसारका व्यक्ति, तर संसारलाई सम्झेर होइन, व्यवहारलाई सम्झेर होइन, बस हजुरलाई सम्झेर बेला बेलामा आँसु बग्ने दिन आओस्। एकान्तमा बस्दै गर्दा, हजुरको नाम जप्दै गर्दा, हजुरको कथा सुन्दै गर्दा अनायासै थाहा नै नपाइकन मेरा आँखाहरू रसाउन्, हजुरको चरणमा मेरो अश्रु बिन्दु रूपी उपहार चढाउन सकौँ मैले। समञ्जसत्वा विरहय्य कान्छे, त्यो विरह दिनुहोस् मलाई, त्यो वेदना दिनुहोस् मलाई, त्यो आँसु दिनुहोस् मलाई, त्यो प्रेमको आँसु दिनुहोस् मलाई। प्रभु, संसारलाई सम्झेर रुनु पर्यो भने, व्यवहारलाई सम्झेर रुनु पर्यो भने रुँदा पीडा हुन्छ, तर हजुरलाई सम्झे त रुँदा पनि मन हलुङ्गो हुन्छ। हजुरलाई सम्झेर त आँसु नै बगाउनु पर्यो भने पनि हृदय हलुङ्गो हुन्छ। त्यही भएर मलाई त्यो विरह दिनुहोस्। वृत्तासुर भन्छन्, चिन्तन पनि याद पनि मैले यसरी गर्न सकौँ कि संसारका ती स्वार्थी व्यक्तिहरू जस्तो होइन, दुःख पर्यो भने सम्झिने, सुख पर्यो भने वास्ता नगर्ने। मलाई यस्तो याद होस्, अजात पक्ष इव मातरं खगाः तन्यं यथा वत्सतरा सुधारताः प्रियं प्रियेव विसितं विषन्नाः मनोरविन्दाक्ष दिदृक्षते त्वाम। कस्तो याद आओस् त भने याद पनि यसरी आओस्, अजात पक्षाः इव मातरं खगाः, जो साना साना चल्लाहरू छन्, चराका बचुराहरू, जङ्गलको बीचमा गुँडमा माथि टुप्पोमा रुखको टुप्पोमा चराको गुँड छ, भर्खर अन्डा फुटेका ती प्वाख राम्रोसँग नपलाएका ती चराका चल्लाहरू, त्यस्ता चल्लालाई छोडेर तिनका बाउ आमा जो भाले पोथी जो बा आमा छन् ती चराहरू गएका छन् चारो खोज्न आफ्ना ती सन्तान, ती साना साना चल्लाहरूलाई गुणमा छोडेर। त्यो समयमा जङ्गलमा कहीँ अन्यत्र चारो खोज्न गएका बाबा आमालाई सम्झेर त्यो राम्रोसँग प्वाख नपलाएका, पखेटा नपलाएका, आफ्नो शक्तिले उड्न नसक्ने अवस्थामा भएका ती साना साना चल्लाहरूले आफ्नो चारो खोज्न गएका बाबा आमालाई सम्झेर जसरी चिच्याइरहेका हुन्छन्, रोइरहेका हुन्छन्, आकाशतिर फर्केर च्या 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 गरेर बाबा आमा आउने बाटो हेरिरहेका हुन्छन्, बस मैले जीवनभरि हजुरलाई सम्झेर त्यसै गरी रोइरहन पाऊँ, पुकारिरहन सकौँ। चारो खोज्न गएका बाबा आमालाई सम्झेर ती साना चल्ला जसरी गुणमा पुकारिरहेका हुन्छन्, प्रतीक्षा गरिरहेका हुन्छन्, त्यसै गरेर पुकारेर हजुरको प्रतीक्षा गर्न सकौँ। स्तन्यम यथावत्स तराह क्षुधार्ताः, जसरी महिना डेढ महिनाको सानो बाछीलाई गोठमा छोडेर गाईलाई चराउन लगिएको हुन्छ जङ्गलमा, अनि त्यही जङ्गलमा चर्न गएको गौमातालाई सम्झेर त्यो गोठमा बाँधिएको त्यो सानो बाछीले जसरी पुकारिरहेको हुन्छ, जब नजिकै गाई चरेर आउँदै गरेको देखिसकेपछि जब मेरी आमा आइन् भनेर नजिक नजिक त्यो गौमाता आउँदै गरेको देखेर त्यो सानो बाछी जसरी आफ्नी आमासँग मिल्नको लागि आत्तिरहेको हुन्छ, छटपटिरहेको हुन्छ, त्यस्तै छटपटी त्यो उत्कण्ठा मेरो हृदयमा हजुरलाई प्राप्त गर्ने होस्। प्रियम प्रियव विषुतम विषण्णाः, जसरी विवाह भएको एउटा नव दम्पति कहाँ हो कहाँ गाउँकी एउटी कन्याको विवाह भयो सहरमा, त्यहाँको माहौलमा भिजेकी छैनन्, विवाह भएकै भोलिपल्ट बस श्रीमान गए विदेश छोडेर गए, सम्झाएर गएका छन्, देवी म एक वर्षपछि आउँछु भनेर। जसरी ती भर्खर विवाह भएकी नयाँ दुलही आफ्नो विदेश गएका पतिलाई सम्झेर घरमा प्रत्येक दिन गनेर बसेकी हुन्छन्, मेरो एक वर्ष बितेपछि मेरो पतिदेवको आउने दिन हुन्छ भनेर जसरी दिन गनेर बसेकी हुन्छन्, प्रतीक्षा गरेर बसेकी हुन्छन्, जसरी उनले आफ्नो पतिलाई सम्झिरहेकी हुन्छन्, त्यसै गरी मैले हजुरलाई सम्झिन सकौँ। अति सुन्दर पुकार गरेको छ। प्रेमसँग भन्नुहोस् न राधे राधे। सँगसँगै भगवान अब यसरी पुकार गरेपछि अझै प्रसन्न हुनुभयो र भन्नुभएछ, वृत्तासुर केही न केही त माग न, वरदान माग, म त दिन चाहन्छु के खुसी भएँ, प्रसन्न भएँ, यस्तो पुकार त अहिलेसम्म कसैले गरेकै थिएन। अन्त्यमा नमागी नहुने भएपछि चतुर्थ श्लोकमा वृत्तासुरले एउटा वरदान मागे। ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेहे स्वासक्त चित्तस्य ननाथ भूया। हे भगवान, बस मेरो एउटै कामना छ, मेरो एउटै इच्छा छ, म मेरो कर्मको बन्धनले बाँधिएर म आफ्नो कर्मको फल अनुसारले यो संसारमा 84को चक्करमा चाहे जति पटक हजारौं पटक जन्म र मृत्युको चक्र सहन किन नपरोस्, म सहन्छु। तर जतिपटक जन्म लिएर आउँछु त्यतिपटक मेरो एउटा मात्र अनुरोध छ, मेरो बिन्ती छ, जतिपटक म यो धरतीमा जन्म लिएर आउँछु त्यति बेला मेरा आफ्ना भन्नेहरू, मेरा सङ्गी साथी, मेरा हितैषीहरू सब कस्ता हुन् त भन्दा जसको गलामा रुद्राक्ष तुलसी कण्ठी छ, जसको हातमा झोली माला छ, जसको निधारमा चन्दन छ, जसको हृदयमा प्रभुको भक्ति छ, त्यस्ता भक्तहरू मेरा आफ्ना बनुन्, उनीहरूको सङ्गत मलाई मिलोस्। हर जन्म चाहे त्यो मातृगर्भको पीडा मैले हजार पटक हजार जन्मसम्म सहन किन नपरोस्, तर जतिपटक जन्म लिएर आउँछु मेरा आफ्ना भन्ने, मेरा सङ्गी साथी, मेरा हितैषीहरू सब त्यस्ता भक्त हुन् के, नास्तिक नहुन्। अनिश्वरवादी छन् भने, नास्तिक छन् भने मेरो सबैभन्दा नजिकको आफन्त किन नहोस्, त्योसँग मेरो सम्बन्ध विच्छेद गराइदिनुहोस्। तर मेरो आफ्नो नाता नै पर्दैन, कहाँ हो कहाँको व्यक्ति हो, तर भगवानको भक्ति छ, प्रेमी छ भने त्यस्ता व्यक्तिसँग मलाई नजिक बनाइदिनु होला। उनीहरूको सङ्गतमा, उनीहरूको साथमा मेरो जीवन बितोस्। बस यति कृपा गरिदिनुहोस् प्रभु। पूर्व जन्मको इन्द्रद्युम्न नाम गरेको राजा थिए नि, अचानक पूर्वजन्मको स्मृति भयो, अचानक आज भगवानको याद गरेर दिव्य तरिकाले पुकारिरहेका छन्। त तुरुन्तै उनलाई आफ्नो स्मृति फेरि यही जन्ममा, त्यहाँ त युद्ध मैदानमा चलिरहेको छ यो पुकार। त त्यहाँ इन्द्र आदि देवताहरूले पनि प्रशंसा गर्न थाले अरे त्यो दैत्यको, अहो दानव सिद्धोषी यस्य ते मतिर्दृशि, धन्य रहेछ वृत्तासुर, हेर असुर बनेर राक्षस योनिमा आएर पनि यति मिठो पुकार गर्न सक्ने भगवानको, हामी देवता भनाउँदाले पनि जानेनौँ अहिलेसम्म यसरी पुकार्न, तर धन्य रहेछ प्रशंसा गरेको। जब प्रशंसा सुने, हेर्नुहोस् प्रशंसाले व्यक्तिलाई झन् छिटो गिराउने काम गर्छ अरे क्या। यदि जीवनमा अगाडि बढ्नु छ भने वरिपरि धेरै प्रशंसा गर्ने, खालि बढाइ चढाइ जय जय ओहो हजुर त भन्ने व्यक्ति होइन, शत्रुहरू वरिपरि भयो भने अझै छिटो आफू प्रगतिको पथमा अगाडि बढिन्छ अरे। खुट्टा तान्नेहरू अगाडि वरिपरि भयो भने, प्रशंसा मात्रै भयो भने त्यो प्रशंसाले व्यक्तिलाई अभिमान बढाउँछ, बिगार्न सक्छ। तर खुट्टा तान्नेहरू वरिपरि भयो भने उसलाई देखाउनको लागि भए पनि उसले प्रगति गर्नै पर्छ के। जीवनमा केही गर्नु छ भने, जीवनमा प्रगतिको पथमा पुग्नु छ भने घरको छेउछाउमा वरिपरि शत्रुहरूलाई नै राख्नु अरे बरु, हजुरको कुभलो सोच्नेहरूलाई नै राख्नु बरु, अझै छिटो त्यो व्यक्ति अगाडि बढ्न सक्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। जब देवताहरूले प्रशंसा गर्न थाले, आफ्नो भावमा आइहाल्यो फेरि। अब त भयङ्कर युद्ध भयो। इन्द्रले त्यही दधीची ऋषिको हड्डीबाट निर्माण गरेको शस्त्र प्रहार गरे, वृत्तासुरको अन्त्य भयो। तर भगवानको याद गर्दै थियो, सुन्दर पुकार गर्दै गरेको अवस्थामा उसको मृत्यु भएको थियो। मृत्यु पश्चात पछि उसले दिव्य धामलाई प्राप्त गर्दछन्। यसरी अति सुन्दर वृत्तासुरको चरित्रलाई यहाँ श्रवण गराउनु भयो।